छ र यो अज्ञात समूहले काटियो भन्ने कुराहरू आएको छ। यसैबीच यसलाई चाहिँ यति बेला महानगरपालिकाले महानगर प्रहरी बलले यति बेला यो दमकलमा राखेको अवस्था छ र अब यो कसरी अगाडि बढ्छ, यसको मुद्दा के हुन्छ त्यो भन्ने हेर्न बाँकी नै छ। यति बेला हामी न्यू रोडबाट फेरि पनि अर्को एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छौँ। यहाँले सक्दो सेयर गरिदिनु ताकि न्यू रोडमा यो बार दिन दहाडै काटिएको छ, यो सार्वजनिक सम्पत्ति, जनताको सम्पत्ति, महानगरको सम्पत्ति यो कसले र किन काट्यो त्यो भन्ने हेर्न बाँकी नै छ। यद्यपि यसलाई महानगर प्रहरीले यति बेला नियन्त्रणमा लिएको अवस्था छ र यो काट्ने मेसिनदेखि लिएर यो काटिएका चाहिँ यो जुन प्रकारका चाहिँ यो बारहरू लागेको थियो, यो बारहरू यति बेला महानगरपालिकाले महानगर प्रहरी बलले नियन्त्रणमा लिएर यहाँ राखिएको अवस्था छ। अत्यन्तै दुःखद खबर प्राप्त भएको छ हामीलाई। न्यू रोडमा फेरि अर्को लफडा बल्झिएको छ, न्यू रोडमा साँच्चीकै विवाद बल्झिएको छ र देख्न सक्नुहुन्छ त्यसैको अनुरूप नै यो काटिएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र कसले र किन काटियो त्यो पनि हेर्न बाँकी नै छ। यो ऐतिहासिक पशुपति लगायत अन्य चाहिँ ऐतिहासिक, धार्मिक र सांस्कृतिक झल्को दिने खालको यो चाहिँ जुन प्रकारको बारहरू लगाइएको थियो, यो बारहरू यत्तिकै भत्काइएको अवस्था छ। अब यसले यो भत्किएको सङ्केतले के साँच्चीकै यहाँ फुटपाथ बढ्छ या चाहिँ अन्य विवाद बढ्छ त्यो पनि हेर्न बाँकी नै छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी न्यू रोडबाट अर्को एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ र न्यू रोडको त्यो फुटपाथको लफडा बल्झिएको छ, झनै बल्झिएको हो कि यो चाहिँ नि समाधान हुन लागेको हो। यति बेला न्यू रोडका त्यही चाहिँ नि संस्कृति झल्किने बारहरू एकाएक काटिएको छ र कसले काट्यो र किन काट्यो यो बारेमा हामी चर्चित अभियन्ता शुभ शाहीसँग विशेष कुराकानी गर्नेछौँ। यहाँलाई म स्वागत छ, नमस्कार।
नमस्कार।
यो बारहरू एकाएक काट्यो नि, यो चाहिँ समाचार अहिले जताततै भाइरल भएको छ, कसले काट्यो, किन काट्यो बार?
मलाई त जहाँसम्म लाग्छ यो सबै कस्तो भने तपाईँको यो लरतन्त पर आउँछ भने चाहिँ के यो जुन अहिले तपाईँको जुन अस्तिको जुन यो पेटी काण्डले चाहिँ तपाईँको रिसिभ हो कि जस्तो लाग्छ है होइन। हुन त खास पेटी काट्नु त खास पेटी भनेर तपाईँको पेटी त खास जनताको लागि सर्वसाधारणको लागि त त्यो ठुलो बाटो फाटफुट बनाउँछु भनेर फुटपाथ बनाउँछु भनेर गरेको चिज होइन।
हो।
तर अहिले आएर त यसलाई चाहिँ विवाद तानेर लग्यो कि होइन। यो विवाद त तपाईँको झन् झन् तानेर लाँदाखेरि आज तपाईँ जुन भनेको विषयमा छ सायद यस प्रसङ्गमा जोड्छ कि भन्ने जस्तो मलाई महसुस भइरहेको छ।
हजुर, कसरी थाहा पाउनुभयो तपाईँले? तपाईँ पनि हेर्न आउनु भएको छ यहाँ।
होइन, मैले पनि खास त भर्खरै अहिले तपाईँको चाहिँ फेसबुक यसो हेर्दाखेरि तपाईँको चाहिँ अब बाह्र सब झिक्दैछ अनि यसो बुझेँ के हो त अनि बुझ्दाखेरि खै कसले झिक के झिक्ले कसैलाई पनि केही राम्रोसँग थाहा रहन्छ यो होइन।
हो।
अब मान्छेले जनताले आकलन गर्ने भनेको नि कस्तो भने तपाईँको अब यो जुन फुटपाथको विषय हो कि भन्ने चाहिँ त्यसमा चाहिँ सबैले चाहिँ महसुस गरेको छ।
आज चाहिँ मेयर साहब चाहिँ ब्राजिल जानु पनि, यता चाहिँ पेटी काटिनु पनि, यो संयोग हो कि के हो त यो?
हुनसक्छ, त्यस्तो पनि हुनसक्छ।
हजुर,
आज बिदाको दिन पनि हो होइन, त्यही कारण बिदाको दिनमा कस्तो भने कसैको आँखामा लाग्दैन होइन।
हो, हजुर,
त्यही कारण चाहिँ कस्तो भने सम्यक भए परे आयो कि
हजुर, तपाईँ गएर हेर्नुभयो त्यहाँनिर?
मैले भर्खरै एकछिन म यसो गइरहेको थिएँ।
हजुर,
अब त्यहाँ सायद मैले भर्खर अहिले त अरू त कोही त्यहाँ देखेन मैले अहिले। तपाईँको जस्तो अहिले भर्खर काटेर आएको थिएँ त्यस्तै छ होइन।
हो,
तर चाहिँ अहिले कस्तो भने तपाईँको चाहिँ त्यहाँ अहिले त्यहाँ हाम्रो मिडियाको साथीहरूले मैले देखेँ, अरू चाहिँ कोही देखेन, अरू कोही देखेन मैले।
हजुर, अरू कोही देख्नु भएन? कसले र किन काट्यो होला तपाईँले? ठ्याक्क तपाईँ त अभियन्ता हो नि, तपाईँ सत्य पक्षमा बोल्ने मान्छे हो नि त, किन डराउनु?
होइन, डराउने कुरा होइन, यो डराउने कुरा होइन, डराउने कुरा समस्या छैन नि।
हो,
यहाँ सत्यलाई सत्य भन् तपाईँले जस्तो यो अस्ति पेटी काट्ने विषयमा के भन्यो थाहा छ मान्छेहरूले होइन।
हो, हो,
अब राम्रोको विषयमा राम्रो भन्दाखेरि झोले भयो अरे के बुझ्नुभयो नि, झोले पनि धेरै किसिमको हुन्छ कि होइन।
हजुर, हजुर,
सत्यको पक्षमा बोल्दाखेरि राम्रोलाई राम्रो भन्दाखेरि त्यो झोले भन्छ, झोले नै सही हो कि केही फरक परेन, तर त्यो राम्रो झोलेमा जान्छ कि होइन
होइन, तपाईँले राम्रो भन्दाखेरि झोले भने कसले झोले भन्नु?
भन्ने छ नि। अब मिडियाबाजी तपाईँले देखिहाल्नु आजकल त जहाँतिर तपाईँले देखिहाल्छ नि।
हो, हो,
नराम्रो चाहिनेले चाहिँ जहिले पनि दिमाग जहाँ पनि नराम्रै लेख्छन् कि अनि सत्यको पक्षमा आउनु पऱ्यो नि, सत्य के हो बुझ्नु पऱ्यो नि होइन।
हो, हजुर, होइन, के हो त न्यु रोडको सत्य के हो त्यो पेटी बढाउने सत्य?
आज जस्तो तपाईँको
ठ्याक्कै आज तपाईँले भनिदिनुहोस् जनतालाई।
अनि सबभन्दा समस्या भनेको हाम्रो जस्तै भनौँ त्यहाँको चेलीबेटीहरूलाई साह्रै गाह्रो भन्छ, किन ह्याइसमा त धेरै त त्यहाँको व्यक्तिहरू हिँड्ने हो नि त होइन, स्थानीय जनता हिँड्ने हो नि त, अरू हिँड्ने हो त होइन नि होइन।
हो,
तर त्यो सँगसँगै कस्तो भने त्यहाँ अनि जति पनि व्यापारी जस्तै तपाईँको जस्तै यो तपाईँको हाम्रो किनमेल गर्न आउने व्यक्तिहरू हुन्छन् होइन, उहाँलाई सहज हुनु पऱ्यो नि, परेन
हो, हो, हाम्रो छोरीचेलीलाई, आमाहरूलाई,
आमाहरूलाई दिदीबहिनी सब होला है होइन। तपाईँको जस्तो भन्नु हामी जेन्ट्सको लागि पनि सुरक्षित हुनु पऱ्यो, किन हुनु पऱ्यो भने तपाईँ हामी पसले हिँड्दाखेरि हामी सुरक्षित छैनौँ है। किन छैन भने तपाईँसँग भएको सम्पत्ति लुट्यो नि होइन, त्यसको चाहिँ निगरानी कसले गर्छ त होइन।
हो,
त्यसैको लागि त मध्यनजर राखेर त हाम्रो सायद 24 वडाको वडा चाहिँ त्यो ध्यानमा राखेर उहाँले त्यो गर्नु खोज्यो हो खास होइन। त ठिक छ, सायद हुन्छ भन्ने कुरा भेट्छ, फेरि अब सायद होला कि भन्ने आशा मात्रै छ फेरि।
भनेपछि अहिले चाहिँ नि महानगरले मेयरले काट्नुपर्ने पेटी के अरे चाहिँ बारहरू वडा अध्यक्षज्यूले काटिदिनु भन्ने आरोप लाग्यो। के हो त्यो? सत्य हो? वास्तविक हो?
होइन, त्यस्तो त होइन होइन, तर मैले भने नि होइन, जनतालाई सहज हुनु पऱ्यो कि होइन, जनता सहज हुनु पऱ्यो, जनतालाई चाहिँ राम्रो हुनु पऱ्यो, त्यति नै हो होइन।
हजुर, हो,
जनता जाग्यो भने के हुन्छ त्यति बुझ्यो हुन्छ। अब जनता जाग्नु पऱ्यो कि अब त्यो
हजुर, होइन, धेरै यहाँ विवाद मिल्नुभन्दा धेरै चाहिँ बढेर गयो नि त, उग्र रूपले हो नि त यो विवादले।
होइन। उग्र रूप भन्दा पनि तपाईँको कस्तो भने नबुझ्नेले खास उग्र रूपले हो होइन, बुझ्ने मान्छेले त होइन सही छ भनिरहेछ नि होइन।
हो हजुर।
तर साँच्चै भनौँ भने सबै सत्यको पछि छ, असत्यको पछि कहिले मान्छे हुँदै हुँदैन कि होइन। जनता जागरुक भइसकेको छ है। जस्तै तपाईँको एउटा मानिलिउँ न, अब पहिले पो पार्टी पार्टी भनेर पार्टीले चाहिँ तपाईँको सबैलाई भागबन्द गरेर राखिरहेको छ होइन।
हो
अहिले त जनता त त्यस्तो छैन होइन है। अहिले पार्टीकै मान्छेले पनि भनिरहेको छ नि होइन, राम्रो काम गरेकोलाई राम्रो गरिरहेकोलाई चाहिँ हामी सपोर्ट गर्नुपर्छ। सदनमै कुरा उठेको छ होइन।
हो
सदनमा त्यस्तो विधि भने कि हामीलाई बालीले चाहिँ वडाजीको हैसियतमा ल्याइदियो है भनेर सदन त्यस्तो बोलेछ नि त सांसदहरूले। त्यो किन बोल्यो त? उहाँहरूको हैसियत उहाँले देखाइदियो नि त होइन। त्यही कारणले पनि सदनमा उठ्ने कुराहरू सब भइसकेपछि हाम्रा नेता जस्तो तलका जनताले के भन्नु भने बुझ्नु पऱ्यो, उहाँले सिक्नु पऱ्यो कि होइन।
भनेपछि काम सही छ न्यु रोडमा,
हाम्रो न्युरोनमा काम अहिलेको जस्तै तपाईँको गरेको चाहिँ पर्छ पक्का एकदमै सही हो, कसैको त्यसमा उ छैन।
फुटपाथ बढाउनै पर्छ, पक्का हो।
जस्तै अब आयो होला सायद विरोध पनि आउँछन्, राम्रो काम गर्दा विरोध आउँछ कि तपाईँको होइन।
हो हो
सानोतिनो विरोध नआएको त्यो काम गर्ने मजा पनि आउँदैन कि होइन।
हो
जस्तो अहिले आएर तपाईँको यो अब यो काट्यो भन्यो, के को लागि काट्यो, कसो काट्यो, कसो के जानकारी छैन। अनि जस्तै सुकै भए पनि होइन,
होइन, तपाईँलाई थाहा छ यो कुरा सबै, किन डराउनु भयो बोल्न तपाईँ?
थाहा होइन डराउनु भन्दा पनि होइन यस्तो हुन्छ कि तपाईँको मैले भन्दैछु नि काट्यो होला होइन।
कसले काट्यो किन काट्यो सबै तपाईँलाई थाहा छ यो कुरा। हो।
अस्तिको प्रसङ्गमा म यो जोडिन्छ भने तपाईँले मैले भनेँ नि त होइन। अब यसलाई प्रश्न पारिरहनु पर्दैन कि
भनेपछि लहरो तान्दा पर थर्क्या हो,
फर्क्यो हुने त्यही त हो नि होइन त। अब भनिरहेको छु नि जनताले सबै भनिरहेको छ राम्रो मान्छेलाई राम्रो काम भनिदिउँ न होइन। यो अरू के होइन, यो छारा तन्त्र आएर बिग्रियो, अरू के होइन बिग्रियो।
राजतन्त्र आएर बिग्रियो। तर सार्वजनिक सम्पत्ति त्यसरी दिन दहाडै काट्दा त सार्वजनिक केस लाग्छ नि।
अब सायद काठमाडौँ महानगरपालिका प्रमुखले उहाँले कसरी हेर्नुहुन्छ होइन, नगरपालिकाको जिम्मा हो त्यो।
हो हो
अनि अहिले देख्यो भने कस्तो भने केन्द्र र अब स्थानीयको देखिरहेको होइन, उहाँहरूको लडाइँ कस्तो के हो होइन, त्यो अब सायद समय आएपछि देखिन्छ होला नि त
हो हो कति राम्रो देखिएको थियो, कला संस्कृति झल्काएको थियो त्यो बारले, मान्छेलाई सुरक्षा दिएको थियो।
होइन। तपाईँको त्यो त होइन एकदम भने तपाईँको त त्यहाँको जनताहरू पसलेहरू पनि खुसी छन् कि होइन। अब भन्छ कि अब मान्छेले अब त्यो कसको पछि कसको कसलाई के थाहा छैन होइन। तर मिडियामा आउँदाखेरि त्यहाँको व्यापारीको त्यो चाहिँ व्यापार घट्यो अरे, व्यापार आज घट्यो हो त होइन। अर्थतन्त्र दामादोले कति भइसक्यो यहाँ।
कोरोनाभन्दा अगाडिबाट भने।
अनि त्यसो त्यहाँ चाहिँ नहेर्ने, अनि खालि चाहिँ राम्रो गरेको मान्छेलाई चाहिँ नराम्रो गर्नुपर्ने होइन। त्यो त कस्तो भने राम्रो मान्छेलाई चाहिँ कस्तो भने जति अहिले यहाँ सबैलाई चाहिँ कस्तो भने यी तलदेखि स्थानीयदेखि केन्द्रसम्मले सबलाई धक्का परेछ कि होइन। किनकि यो धक्का किन पऱ्यो भने राजनीतिक पार्टीलाई पनि परेछ कि, एउटा जाबो एउटा बालीले गर्दा कतिको समस्या पऱ्यो पहिलो होइन। आज तपाईँलाई भन्नु भने साँच्चै समस्या त कहाँबाट पऱ्यो भने सबै राम्रोसँग देख्छ नि, एक टिप फोहोर पार्ने यी समस्या थियो, त्योभन्दा अगाडि केही त थिएन नि त होइन। यही समस्याले बल्झ्यो, अरू केही होइन।
हजुर, अहिले चाहिँ फुटपाथले बिस्तारै समाधान उन्मुख हुँदै जाँदाखेरि अहिले फेरि चाहिँ नि यो बल्झ्यो नि त यो केस, अब झन् उग्र रूप लिने हो कि यसले?
अनि बल्झ्यो तर अनि उग्रोले भन्दा पनि कस्तो भने जस्तै अब मलाई लागेको कि जहाँसम्म लाग्छ झन् सजिलो भयो लाग्छ मलाई फुटपाथ बनाउनलाई कि। त्यो बार झिक्नु भयो उहाँले, अब झन् मेयर साहबले झन् राम्रो भयो नि त, कमसेकम काम त गर्नु पाएर सजिलो होइन। कमसेकम त्यो बाटोमा कति गाडी हिँड्छ त्यो नाप्ने सबैले आँखाले देखिरहेको छ कि होइन। आज आएर तपाईँको अस्ति एउटा विरोध थियो कि ट्याक्सी जस्तै मजदुरहरूलाई पनि विरोध थियो, हामीलाई पनि राख्नु पाएन भने। तर त्यो एउटा समयमा के थियो भने पार्किङ हटाउँदाखेरि सबै त्यो एकैछिन पहिले क्लियर त हुनु पऱ्यो नि, कस्तो अवस्था आउँछ कसरी लाने भन्ने एउटा त उहाँहरूको डिजाइनिङ होला, त्यो डिजाइन चाहिँ चल्नु पऱ्यो नि त होइन।
हो होइन, यो समर्थन लिने कि विरोधको रूपमा लिने यसलाई, यो बार काटेकोलाई?
होइन म त सायद म त विरोधै गर्छु, किनकि अब राखिरहेको सम्पत्ति किन एकैचोटि काट्यो होइन।
हो
तर सायद सबैलाई बुझ्ने गरेर काट्यो भए अझ राम्रो हुन्थ्यो होइन। जनतालाई बुझाउनु पऱ्यो कि होइन।
हो
थाहा छैन 81 अब तपाईँको फेसबुकमा आइसक्यो किन काट्यो त भन्ने कुरा त आयो नि, प्रश्न त आयो नि, त्यो पर क्लियर पारिदिएको राम्रो हुन्थ्यो कि होइन।
हो हो
तर मैले बुझेको छ नि काटेछ, अब तपाईँलाई मैले त्यही जवाब दिन सकेको छैन कि।
अहिले काट्दा काट्दै त्यहाँ चाहिँ नि लफडा भएर एक प्रकारले महानगरले त्यहाँका मान्छेहरूलाई उ गरेर सामान जफत गरेर ल्याएको छ अहिले।
हो तपाईँले मलाई भन्नुभयो किन डराउनु भयो भन्नुभयो नि मलाई होइन।
हो हो
म डराएको होइन, म डराउनु पनि आवश्यक छैन, म किन डराउनु, मलाई कसो के खाइरहेको डराउनु होइन।
हो हो
तर भन्नु खोजेको कस्तो भने त्यहाँ के भयो कसले के गरायो थाहै थिएन कि। मैले तपाईँलाई भन्दैछु कि फेसबुकमा हेरेँ आएँ किन काट्यो के कारण काट्यो, तर ठिकै छ राम्रो भयो काट्यो, सायद पेटी बनाउनलाई काट्यो कि भन्ने पनि जस्तो लागेको थियो कि फुटपाथ बनाउनको लागि।
हजुर, हिजो चाहिँ नगरको होइन त्यो अधिवेशन हेर्नुभयो तपाईँले?
हजुर त्यो अधिवेशन त होइन, तर बहिष्कार गर्ने भन्ने कुरा आयो, तर मैले बुझ्दाखेरि बहिष्कार होइन स्थगित भन्ने कुरा आएको छ।
स्थगित बहिष्कार, त्यहाँ मिटिङहरू मिलेन, बन्द कोठामा सहमति गरिदिनु, खुल्लम खुल्ला जनताको अदालतमा गर्छु भनेर भन्नुभयो नि त मेयर साहबले, लेखा बिर्सिनुभयो तपाईँले, हेर्नु भएन?
त्यो त हेरेको छु, तर ठिकै छ।
हो।
अब के छ अझ बुझ्न बाँकी छ, एकैचोटि नबुझेको सबै कुरा बोल्नु पनि ठिक होइन होइन। त्यही कारण चाहिँ त्यो बुझ्छु त्यो पनि अझ पनि अनि त्यो कुरामा त मैले बुझेको छैन।
होइन, एकपछि अर्को गर्दै अहिले घेराबन्दी पारिया हो त मेयर साहबले?
घेराबन्दी त उहाँ त तपाईँको अब भनौँ न, मलाई लागेको कुरा कस्तो भने जबदेखि उहाँ मेयर साहब जस्तै प्रमुख भएर उहाँ तबदेखि उहाँलाई त चुनौती नै छ नि होइन।
हो
योभन्दा अगाडि तपाईँको चुनावमा त तपाईँको यहाँको स्थानीयहरूले कसैले उहाँ आउँछ भने सोचेको थिएन नि त।
हो हो,
तर उहाँ अहिले जित्नुको कारण, आउनुको कारण कसले गर्दा स्थानीय त हो नि, स्थानीय भन्दा उहाँ जित्नुहुन्छ त। त्यही कारण स्थानीयको समर्थन छ, जनताको समर्थन छ। उहाँ आफ्नो तरिकाले आनन्दसँग लागेको केही फरक पर्दैन,
होइन, नडरेर अगाडि बढे हुन्छ त्यसो भने।
आनन्दले जनता साथमा छ, स्थानीय साथमा
तपाईँहरू आउनुहुन्छ भोलि सडकमा केही पऱ्यो भने?
एकदम एकदम। हामी मात्र होइन, सारा संसार आउँछन् अब राम्रो गरेको बापतमा है। यदि उहाँले पनि नराम्रो गर्नु उहाँको विरोध हामी गर्छौँ।
अहिलेसम्म के छ त, राम्रो गर्नु भएको छ नराम्रो?
ठिकै छ अहिलेसम्म होइन। आज तपाईँको विगतमा पार्टीले नगरेका जस्तै भनौँ न, पहिलाका नेताका पार्टीले के गरे त होइन, विगतका स्थानीय नेताले के गरे त होइन, फुटपाथ हुन सक्यो त? सकेन नि त नि। जनताले दुःख दुःख पाएकै पायो। आज एक लले हटाइदियो त सारा संसार हल्यो, इन्टरनेसनल हलिरहेको छ आज होइन। त्यही कारण चाहिँ कस्तो भने ठिकै छ, उहाँले बोलेको राम्रो हो
होइन, यो विरोध गर्नेहरू, फुटपाथलाई विरोध गर्नेहरू को हुन् त? पार्किङमा पैसा उठाइ खान नपाएर विरोध गरे भन्ने कुरा आएको छ, यो सत्य हो?
होइन। यस्तो कुरा सायद हुनसक्छ है। म त अब कस्तो हामीसँग आफूसँग प्रुफ नभएर हो पनि भन्न सकिँदैन होइन, तर शङ्का घेरामा छ है, हुनसक्छ छ नि।
हो। अनि यहाँ त करोडौँको चलखेल छ भन्छ नि त।
पार्किङमा त तपाईँको धेरै भएको नि होइन, मिडियामा त्यो त आयो, करोडौँको कुरा आएछ होइन, तपाईँको करोडौँ मात्र कुरा आएन, सहकारीको कुरा आएछ होइन, हरेक कुरा आयो नि त, हरेक कुरा जोडिएछ
सहकारीमा पनि छापा हानियो, कागजपत्र लग्यो।
आयो नि त होइन। अब भनौँ न, पार्किङको पैसा लगेर सहकारीमा तपाईँ लाने भने चाहिँ कहाँसम्म कुरा हो त होइन। तर अब सहकारी कसरी चलाएको चाहिँ आफ्नो ठाउँमा छ है, हामीले फेरि त्यो धेरै बोल्नु पनि हुँदैन होइन।
हजुर
सहकारी मिडियाले बोले अनुसारको कुरा मात्र होइन कि होइन, हामीले थाहा पाएको त्यहीँबाट हो नि त नि।
हजुर।
न त हामी होइन, राम्रो छ, राम्रो छ, हामी साथ छौँ, अघि बढ्दै गर्नुहोस्।
अहिले कसरी लिनु भएको छ मेयर साहबले, कसरी लिनु भएको छ?
समय परिस्थिति आएपछि के गर्नुपर्छ गरौँ केही।
उपमेयर साहबले कसरी गर्नु भएको छ?
मेरोसँग चाहिँ ठिकै छ उहाँको पनि होइन, म सपोर्ट अनि गर्नुपर्छ।
उहाँले पनि सपोर्ट गर्नु भएको छ मेयर साहबले भन्ने कुरा आयो नि त।
उहाँहरू दुवैजना हो देश बनाउने अहिले होइन, स्थानीय सरकार उहाँहरू हो नि त नि होइन।
हो,
केन्द्र सरकार भनेको तपाईँको खालि परिचालन हो कि होइन, गर्ने काम भनेको सब स्थानीय सरकार हो। उहाँहरू दुवै मिलेर गर्नै पर्छ, गर्नुपर्छ।
गर्नुपर्छ, सल्युट छ उहाँलाई, सम्मान छ।
अनि सम्मान छ मेरो तर्फबाट, दुवै मिलेर आज देश हाम्रो काठमाडौँ सफा भइरहेको छ होइन। तर एकैचोटि सबै कुरा राम्रो पनि हुँदैन नि। 20औँ 25औँ वर्षदेखि अघि, 80औँ वर्षदेखि 90 वर्ष अगाडिदेखि कुन चाहिँ नेताले गर्यो भने के काठमाडौँमा त्यस्तै राम्रो होइन भनेपछि आज बिस्तारै तपाईँको अलिक समय लाग्छ, तर भइरहेछ, राम्रै छ एकदम
राम्रो छ। अरू के के छ सुधार गर्नुपर्ने कामहरू के के छन् त गर्नु
होइन। सुधार हामीले सायद उहाँलाई सुझाव दिन पनि आवश्यक छैन जस्तो लाग्छ, किन उहाँ आफै इन्जिनियर पनि हुनुहुन्छ, कहाँ के गर्नुपर्छ उहाँले राम्रोसँग बुझ्नु भएको पनि छ होइन।
है?
र उहाँसँग सायद मलाई जहाँसम्म लाग्छ धेरै विद्वान सल्लाहकार हुनुहुन्छ होइन, हामीभन्दा पनि एजुकेटेड हुनुहुन्छ, त्यही कारण उहाँहरूको सल्लाह अनुसारै चल्नुहुन्छ, राम्रै हो
होइन, अब चाहिँ हुँदा हुँदा यहाँ चाहिँ साह्रै लफडा भयो, अब चाहिँ न्युरोड गेटबाट यता गाडीहरू पस्नै नदिने, लानै नदिने, भेहिकल बन्द गर्ने भन्ने कुरो पनि त आयो नि त।
होइन। यस्तो हुन्छ तपाईँको, अब गाडी भेहिकल लानै नदिने भन्ने कुरा होइन त होला सायद। जस्तै मेरो यहाँ घर छ भने ऊ त ल्याएर ऊ चाहिँ घर त राख्नु पाउँदैन
होइन, उहाँहरूलाई त कार्ड दिएर यहाँको स्थानीयलाई चाहिँ कार्डको व्यवस्था गरेर उहाँहरूलाई ल्याउन दिने, अन्य गाडीहरू नल्याउने, हिँडेर आउने
हो। त्यो भएर सायद अब भोलि चाहिँ तपाईँको यो लागु हुँदै गयो भने चाहिँ होइन, यो समय चाहिँ कस्तो जनताले भन्ने कुरा हो है होइन, तपाईँ हामीले भन्दा पनि के होइन, जनताले चाहिँ आइसकेपछि उहाँलाई सुविधा भयो र आनन्दसँग चाहिँ उसलाई चाहिँ मैले भने नि होइन, तपाईँको जुन त्यो साउन्ड पोल्युसनसम्म हिँड्न पाएन भने उहाँलाई चाहिँ राम्रै होला सायद, नो भेहिकल जोन अनि राम्रै हो विचार।
हो। नो भेहिकल जोन भन्ने कुरा ठिक छ, राम्रो हो।
एक त हाम्रो सम्पदा क्षेत्र छ, अनि भन्नु क्षेत्र छ होइन, गऱ्यो भने राम्रो, तर एउटा उपाय त अरू पनि छ नि आउनु बाटो त होइन।
हो भन्नु त हो हो।
तर त्यो एउटा ठाउँलाई गर्दैमा खास त्यति समस्या पैदा चाहिँ हुँदैन
होइन, यहाँ त व्यापार गर्ने अरे आनन्दले, यसरी कुर्सी राख्ने आनन्दले, हिँड्दै जाँदा गल्ली पनि बस्ने, चिया कफी खाने, मन परेको कुराहरू किन्ने लिने, त्यसपछि लाग्ने बाटो
होइन। बाटोमा चाहिँ जहाँसम्म लाग्छ, जस्तै पहिला चाहिँ व्यापारी फुटपाथहरूले चाहिँ बाटो ओगटेर गऱ्यो भने चाहिँ त्यो चिया खाने खाने बन्द त गर्नु हुन होइन, बरु तपाईँको चाहिँ बरु खुलै गरिदिनुहोस् बरु सबैको लागि।
हो।
त्यसरी फेरि फुटपाथ गर्नु छ भने त्यो अरू वर्ष नि उहाँको जिम्मेवारी कसले लिन्छ होइन, त्यो पनि त फुटपाथ सरै भयो नि।
हो
जस्तै यो पसले चाहिँ मैले यहाँ चिया कफी राखेर खानु पाउँछ भनेपछि होइन, त्यो त त्यही गरेको छ भने तपाईँले भन्नुहोस् न, पहिला चाहिँ तपाईँको चाहिँ त्यहाँ फुटपाथहरू छैन, एउटा व्यापारीले तपाईँको पैसा लिएर तपाईँको फुटपाथ राख्नु दिइरहेको हो नि त नि, त्यस्तै आउँछ समस्या भोलि होइन।
हो ए हो हो हो
त्यसको जिम्मेवार कसले लिन्छ? त्यो भन्दा त्यो पनि फुटपाथ हो, अनि त्यस्तो गऱ्यो भने त्यो फुटपाथलाई किन हटाउने, त्यो फुटपाथ राख्नु दिनुहोस्
हो। अनि के चाहिँ गर्दा राम्रो तपाईँ सल्लाह सुझाव?
होइन, होइन खुल्लै खुल्ला, जनताले खुल्ला चाह्यो खुल्लै गरिदिनु,
खुल्ला आनन्दले मजाले, अहिले तपाईँ जसरी बस्नु पाउनु भएको छ त्यसरी बस्नु पाउनु
त्यति नै, त्यति हो। बस्नु त पायो तर व्यापार चाहिँ बाटोमा गर्नु पाएन, मजा लेखेर आएन एकदम
हो, हिँड्नु पर्यो मजाले आनन्दले लेफ्ट राइट गरेर, होइन? के के राम्रो काम भएको छ त अहिले महानगरमा?
होइन। मानव तपाईँ धेरै राम्रो गर्नु। सबभन्दा पहिला त उहाँको टार्गेट भने फुटपाथ हटाइदिनु भयो होइन।
हो,
जस्तै तपाईँको चाहिँ मिचे मान्छेको घर तपाईँ जग्गा सब फिर्ता ल्याइरहन्छ होइन, अझ पनि कति राम्रो काम भइरहेको छ। अब उहाँको अब डिजाइनमा अरू के के होला सायद, अब देख्नै बाँकी छ, किन भर्खर त 1.5-2 वर्ष त भयो कार्यकाल भनेको होइन।
हो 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 हो
अब तपाईँको त्यो 1.5-2 वर्षभित्र उहाँले त्यति गर्नु धेरै राम्रो हो नि होइन, अझ बाँकी छ नि त होइन।
हो।
त्यही कारण त कस्तो नि समय लाग्छ नि त, त्यो समय
भनेपछि उहाँलाई मजाले काम गर्न दिनु भने राजधानी स्वर्ग जस्तै बन्छ, स्वर्गै बन्छ, स्वर्ग बन्छ मजाले।
बन्छ बन्छ, जनताले साथ दिन्छ, बन्छ, ढुक्क हुनु पऱ्यो, हामी ढुक्क हुनु पऱ्यो, ढुक्कले काम गर्नु जनताको साथ छ उहाँ, त्यति कुरो
ढुक्क हुनुहुन्छ तपाईँहरू है? कुरो चाहिँ त्यो। अब पार्किङको पनि फेरि राख्न पाउनुपर्छ भन्ने कुरो आएको छ।
होइन। अब त्यो बेला हेरौँला त्यो कस्तो छ समय होइन, कति कुरा जनताले साथ दिने, सबै व्यापारीले साथ दिने त्यसमा होइन।
हो
अब पार्किङ राख्ने भन्दैमा पार्किङ कस्तो तरिका राख्ने त होइन, होला सायद एक लाइन राख्ने भन्ला, भोलि त्यो एक लाइन फेरि दुई लाइन बस्छ, त्यसको जिम्मा कसले दिन्छ होइन।
हो हो
अहिले धेरै ठाउँमा छ नि त पार्किङ पनि नभएको होइन, जस्तै तपाईँको धरानमा खुला गरिसक्यो, उता तपाईँको बसमा पनि खुला गरिसक्यो होइन, हरेक ठाउँमा जस्तो पार्किङ खुल्लै छ तपाईँको, नभएको ठाउँ कहीँ छैन, सबै ठाउँमा होइन।
हो।
तर कस्तो हो भने मन हुनु पऱ्यो कि होइन, मन हुनु पऱ्यो, जस आफूले आँट गर्नु सबै हुन्छ हो,
राम्रो बनाउनलाई सबैले सहयोग त्याग तपस्या गर्नु पर्यो होइन त?
गर्नु पऱ्यो होइन, त्यागी हुनु पऱ्यो कि, त्याग्नु
हो, त्याग्नु पर्यो मजाले। तपाईँले जसरी सबै सारा त्यागेर समाज बनाउँछु भनेर हिँड्नु भएको छ, त्यसरी त्याग्नु पर्यो।
दिनु पऱ्यो हो। तपाईँलाई म एउटा जानकारी दिन्छु है, एउटा अब कस्तो भने जस्तै मैले भने सबै कुरा मैले पार्टीमा लाएर म पार्टीमा बसेर यति काम गरेको मान्छे है होइन, पार्टीमा लाग्यो।
हो हो,
अहिले अस्ति नै मैले वैशाख 17 गतेदेखि मैले माओवादी केन्द्र पार्टीले मैले सब साधारण समिति मैले सदस्य सम्बन्धले म त्यागिदिन्छु, मन परेन, मजाले स्वतन्त्र गरेको छु।
त्यागिदिनु भयो, स्वतन्त्र भएर आउनुभयो मजाले, जय बालन भनेर आउनुभयो,
जय बालेन भन्दा पनि जय जनता भनेर आएको।
जय जनता आउनुभयो। तपाईँ जनताको पक्षमा, न्यायको पक्षमा, शान्तिको पक्षमा आउनुभयो।
बालेन त जनताको त हो नि, न्यायको पक्षमा, शान्तिको पक्षमा, सुरक्षाको सबैको पक्षमा छ
तपाईँ अहिले विकास विरोधीहरूलाई के भन्नुहुन्छ? अहिले त्यस्तै बार काट्नेहरू, पार्किङ गर्नुपर्छ भन्नेहरू त विकास विरोधीलाई के भन्नुहुन्छ एक शब्दमा?
होइन। तिनीहरूलाई म केही पनि भन्दिनँ होइन, एउटै शब्द भन्छु कि मनमा हात राखेर एकचोटि होइन, छातीमा हात राखेर मनमा हात राखेर खुल्ला दिमागले एकचोटि होइन, एकचोटि आँखा खोलेर हेर्नुहोस् है, कस्तो भएछ, के भइरहेको छ पहिले र अहिलेमा दाजुस्, त्यति मात्र, अरू केही भन्दैन, केही भन्दैन, त्यति भएर पुग्छ।
छातीमा हात राखेर अरू के भन्नुहुन्छ? हस् हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। धन्यवाद।